जुत्तालाई कति पर्छ
हजुर।
र मैले खासमा जुत्तै किने छैन भन्दा नि हुन्छ।
भने कसरी चल्छ त, कसरी ल्याउनुहुन्छ त?
कि कसले किनिदिन्छ कि किनिदिन्छ। अब युके शुभचिन्तक युकेतिर गएको दुई जोर जुत्ता किनिदिएको छैन, अब कतिमा किनिदियो त मैले भन्नै सक्दिनँ।
ए ओके, शुभचिन्तकहरूले
कसैलाई पनि यति उति भन्दैन, उनीहरू स्वेच्छाले जति दिन्छ म खुसी भएर हिँड्छु।
भनेको तपाईँलाई कसैले कार्यक्रममा डेट लिन पर्यो भने तपाईँलाई पहिल्यै पारिश्रमिक फिक्स हुँदैन, गर्नुहुन्न, त्यो बानी तपाईँसँग छैन?
हुँदैन, छैन छैन, त्यस्तो छैन। नेपाली जनता नेपाल राष्ट्रको लागि जे गर्नु पर्थ्यो त्यो गर्न नसक्दाखेरि हाम्रो देश जुन अपेक्षाकृत रूपमा जुन उचाइमा उठ्नु पर्थ्यो, नेपाली जनताको जीवनस्तर जति माथि उठ्नु पर्थ्यो त्यो उठ्न सकिरहेको छैन।
दर्शकवृन्द, आज हामी गलबन्दी म्युजिक प्रालीको प्रथम गलबन्दी म्युजिक अवार्डमा आइपुगेका छौँ र जनगायक जीवन शर्माजी हुनुहुन्छ। उहाँलाई आज गलबन्दी जनगायक सम्मान समेत प्रदान गरिएको छ। जीवनज्यू नमस्ते, स्वागत छ।
धन्यवाद छ।
आज सम्मान पाउनु भएको छ, यहाँलाई बधाई पनि छ।
हस्, धन्यवाद।
यस्तो सम्मानले एउटा कलाकारलाई कस्तो अर्थ राख्छ?
यो सम्मान मैले आज जुन पाएको छु यो मेरो भन्दा पनि यो सम्पूर्ण नेपाली जनताको लागि दिएको सम्मान जस्तो लाग्छ। मैले जनताको गीत गाएँ, जनताबाट सिकेँ, जनताबाट नै त्यो कोसेली फर्काइदिएँ। तर त्यो मैले जो कर्म गरेको थिएँ जनताको निम्ति, आज ती जनताहरूले फेरि अर्को सम्मान पाएका छन्। त्यही रूपमा मैले बुझेको छु।
ओके, अब तपाईँको जनताको गीत गाउने, जनताको दुःख गाउने जुन प्रेरणा हुन्छ नि, अथवा त्यो निरन्तरता के होइन, कहिले पनि तपाईँ दायाँमा हुनु भएन, माया प्रीतितिर त्यस्तो धेरै लगाव बसेन होइन गीत सङ्गीतमा, भनेको जनताकै दुःख गाउने, भरियाकै दुःख गाउने होइन, किसानकै दुःख गाउने जुन त्यो तपाईँको आफ्नो लगाव छ नि, थोरै बताउनुहोस् न आज।
यो नेपाली जनताको अवस्थाले नै हो प्रेरणा दिएको। नेपाली जनताको अवस्था जबसम्म अब समृद्ध हुँदैन, नेपाली जनताको अवस्था जबसम्म सकारात्मक दिशातिर माथि उठ्दैन, त्यो बेलासम्म जनताका गीतहरू, जनताका दुःख पीर मर्काका गीतहरू गाइरहनुपर्छ भन्ने एउटा गहिरो भावना मनभित्र छ। त्यही भावनाले ऊर्जा दिइरहेको छ र अगाडि बढ्ने प्रेरणा दिइरहेको छ।
ओके, तपाईँहरूले गाउने गीतले चाहिँ कस्तो अर्थ राख्दो रहेछ? राज्य सत्तामा हुने व्यक्तिहरूलाई कस्तो प्रभाव पार्दो रहेछ? त्यही जनता जसको गीत गाउनुहुन्छ उहाँहरूको लागि कस्तो राहत महसुस गराउँदो रहेछ? तपाईँको अनुभवले के भन्छ?
राज्य सत्तामा बस्ने र राज्य सत्ता जुन छ टोटल राज्य सत्ता अहिले पनि जनताको पक्षमा उभिएको मैले देख्दिनँ। राज्य सत्ताले अब जुन गर्नुपर्ने नेपाली जनता नेपाल राष्ट्रको लागि जे गर्नुपर्थ्यो त्यो गर्न नसक्दाखेरि हाम्रो देश जुन अपेक्षाकृत रूपमा जुन उचाइमा उठ्नु पर्थ्यो, नेपाली जनताको जीवनस्तर जति माथि उठ्नु पर्थ्यो त्यो उठ्न सकिरहेको छैन। र त्यस कारणले पनि राज्य सत्तालाई समेत अब एउटा खबरदारी गर्ने खालको गीतहरू गाउनु परिरहेको छ।
ओके, अब तपाईँहरूले त सयौँ सम्मान पाइसक्नु भयो होला होइन, जीवनकालमा 5 दशकदेखि गीत गाइरहनु भएको छ होइन, जनताकै गीत गाइरहनु भएको छ। अब भनेपछि तपाईँ राज्य सत्तासँग सन्तुष्ट हुनुहुन्न भनेको तपाईँले जसको गीत गाउनुभयो उनीहरूको जीवनशैलीमा त्यस्तो खास तात्विक फरक आएको छैन, यसै भन्न मिल्छ?
एकदमै जीवनका दुःख कष्टहरू यथावत छन्। ती दुःख कष्टको रूप फेरिएको छ। हिजो पहाडमा भरिया गर्ने एउटा भरियाको छोरो आज अरबमा गएर त्यही काम गरिरहेको छ। त्यसकारण विभिन्न ठाउँहरूमा विभिन्न प्रसङ्गमा ती गरिब दुखी जनताहरूको जुन जीवन अवस्था छ त्यो यथावत नै छ र त्यसको निम्ति फेरि अर्को एउटा आन्दोलनको आवश्यकता देख्छु मैले।
भनेको व्यवस्था परिवर्तनको कि अवस्था परिवर्तनको?
अवस्था परिवर्तनको एउटा महा आँधीबेरी ल्याउनु पर्ने जरुरी छ। आम नेपाली जनताहरूले अब फेरि सचेत भएर उठ्नुपर्ने जस्तो देखिन्छ।
भनेको तपाईँले भन्न खोज्नु भएको अहिले जसरी निर्वाचनबाट नयाँ मान्छेहरू आएछन् नि अथवा युवा पुस्ताहरू आएका छन् नि राजनीतिमा, उनीहरू आउनुपर्छ भन्न खोज्नु भएको कि अरू फरक किसिमको?
होइन, निर्वाचनबाट होस् या निर्वाचन बाहिरबाट होस्, यो व्यथिति, यो विसङ्गति, यो भ्रष्टाचार, यो अत्याचार, यसलाई त हामीले चाहिँ नेपाली जनताले सहेर बस्नु हुन्न जस्तो लाग्छ।
भनेको तपाईँलाई अहिलेका राजनीतिक दलबाट अथवा शीर्ष भनेका नेतृत्वबाट जो सत्तामा छन् उनीहरूबाट जनताको अवस्था परिवर्तन हुन्छ भन्नेमा विश्वास लाग्दैन?
यही अवस्थामा, यही व्यवस्थामा, यही प्रकारको एउटा राजनीतिक संस्कारबाट त्यो सम्भव छैन।
ओके, अब अन्तिममा चाहिँ एउटा कलाकारको दुःख के हुँदो रहेछ थोरै स्मरण गरौँ न होइन? कलाकारको दुःख के हुँदो रहेछ? सबैलाई नचाउने, हँसाउने होइन, मनोरञ्जन दिने कलाकारको चाहिँ आफ्नो दुःख चाहिँ के हुँदो रहेछ थोरै बताउनुहोस् न, तपाईँको आफ्नै जीवनको कुरा भनिदिनुहोस् न।
कलाकार भनेको सलाईको काँटी जस्तो हो। सलाईको काँटी आफू जल्दै जान्छ, खरानी हुँदै जान्छ, अरू दुनियाँलाई प्रकाश दिन्छ। त्यस्तै कलाकार पनि भित्रभित्र उसका दुःख, व्यथा, पीर, मर्काहरू अनगिन्ती हुन्छन्। भित्र पीडा हुँदाहुँदै पनि अरूलाई उसले चाहिँ मनोरञ्जन दिइरहेको हुन्छ। त्यसैले कलाकार महान हुन् जस्तो लाग्छ।
ओके, अब जीवन शर्मा अहिले स्टेजमा कति खोजिनु भएको छ होइन? कि तपाईँलाई खोज्ने आयोजकहरू बिस्तारै कम हुँदै गए कि उस्तै छन् कि कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
उस्तै छन्। मलाई त अब यो म आज मात्रै नेपालगञ्जबाट आएको हुँ। हिजो नेपालगञ्जमा महोत्सव थियो, त्यस्तै खजुरामा एउटा प्रोग्राम थियो। बेनीबाट म हुर्रिएर वहाँ पुगेँ। फेरि अब भोलि पर्सितिर सुन्दर बजार जाँदैछु। त्यहाँ उत्तिकै जनताले उत्तिकै खोजिरहेको छ। नेपाली जनताहरूको बिचमा म उत्तिकै गइरहेकै छु।
ओके, अब यो मैले सोध्न हुन्थ्यो कि हुन्थेन अथवा तपाईँले जवाफ दिनुहुन्छ कि दिनुहुन्न मलाई केही पनि थाहा छैन, तर जीवन शर्माले यतिका 5 दशकदेखि गीत गाउनु भएको छ, योगदान छँदैछ, तर जीवन शर्मा एउटा स्टेजमा पुगिसकेपछि आफ्नो पर्फर्मेन्स गरिसकेपछि चाहिँ कति पारिश्रमिक लिनुहुन्छ होला भन्ने केही त्यस्तो भन्न मिल्छ?
त्यो मैले चाहिँ अब कसैलाई पनि यति उति भन्दैन, उनीहरू स्वेच्छाले जति दिन्छ म खुसी भएर हिँड्छु।
भनेको तपाईँलाई कसैले कार्यक्रममा डेट लिन पर्यो भने तपाईँलाई पहिल्यै पारिश्रमिक फिक्स हुँदैन, गर्नुहुन्न, त्यो बानी तपाईँसँग छैन?
हुँदैन, छैन, छैन, त्यस्तो छैन, त्यो हुँदैन। उनीहरूको आफ्नो अवस्थाअनुसार, आफ्नो परिस्थिति अनुसार जे जस्तो सम्भव हुन्छ त्यो सहयोग गर्नुहुन्छ, त्यसमा म खुसी भएर हिँड्छु।
ओके, अब अहिलेसम्म एकदमै ठुलो कार्यक्रममा जीवन शर्माले गाएको भनेको चाहिँ कुन कार्यक्रम हो अहिले स्मरण गर्नु पर्यो भने? कति हजार दर्शकको बिचमा गाउनु भएको छ?
नेपालमा त 20-30 हजार मानिसहरूको बिचमा पनि गीत गाइयो। त्यो खुला मञ्चमा भरिभराउ दर्शकहरू हुन्थे पहिले। सप्ताहव्यापी रूपमा हामीले कार्यक्रम राख्थ्यौँ, दिनदिन एक हप्तासम्म। र विदेशको सम्झना छ मलाई, दुबईको एउटा 4000 अट्ने मानिसहरू, 4000 मानिसहरू अट्ने हलमा, हल खचाखच थियो, त्यो हलमा पनि मैले गएर गीत गाएको छु।
ओके, तपाईँलाई याद छ कि अथवा त्यस्तो घटना पनि घटेको छ कि जीवन शर्माको मरिहत्ते गर्ने फ्यान के जसले तपाईँलाई मरिहत्ते गरेर स्टेजमा भेट्न आएको छ होइन, अथवा कुनै एकदमै तपाईँले नसोचेको गिफ्ट लिएर तपाईँलाई भेट्न आएको छ अथवा गिफ्ट दिएको छ, त्यस्तो घटना पनि तपाईँको जीवनमा छ?
त्यस्ता कैयौँ घटनाहरू छन् देश विदेशमा। अब ठ्याक्कै यही भनेर अहिले मैले सम्झना आएन होइन।
हजुर।
मैले एउटा सानो सानो एउटा घटना याद छ। देहरादुनबाट एउटा बहिनी गाडी लिएर आएकी थिइन्। म बुटवलमा थिएँ। यस्तै थोत्रो फाटेको जाँगे लाएर बसेको है पेटीमा। त्यस्तो अवस्थामा उहाँबाट कत्रो एउटा अपेक्षा गरेर आयो भने तिनी मलाई भेट्नको लागि उनी अफिसभित्र गइन्। त्यहाँको एउटा अफिस थियो। म जीवन शर्मालाई भेट्न आएको, भेट्न पाइन्छ भनेर सोधिछन्। चिट काट्नुपर्छ कि के गर्नुपर्छ भनेर सोद्धाखेरि जीवन शर्मा ऊ त्यो हो भनेर मलाई देखाइदियो है। देखाउँदाखेरि उनी गएर मलाई उभिएर सोधिन्, तपाईँ जीवन शर्मा हो भनेर। हो, होइन कि त्यो सिमली छाया भन्ने गीत गाउने जीवन शर्मा हो भन्दाखेरि म त्यही हो भने, तर मेरो त्यो अवस्थामा भेट होला भन्ने सायद उनलाई कल्पना पनि थिएन। त्यसपछि धेरै कुरा भइसकेपछि फेरि उनी अरू प्रभावित भएर फर्किन्। पहिला मलाई देख्दा जुन पानी पानी भएको थियो उनको सोचाइ है, कुराकानी गरिसकेपछि फेरि पहिले सोचेभन्दा पनि अझ बढी हाइटबाट उनीहरू सोचेर फर्केर गइन्। त्यो एउटा त्यस्ता घटनाहरू मलाई जस्ट भेट्नको लागि देहरादुनबाट कार लिएर बुटवल आइपुगेको एउटा त्यो घटना छ।
ओके, तपाईँको आफ्नो जीवन चाहिँ यस्तै सामान्य नै छ होइन?
हजुर
यस्तै सामान्य नै छ। आज सोधिहालौँ है, पछि भेट होला नहोला, जीवन शर्माज्यूले महँगो भनेको चाहिँ कति हजारको कपडा लाउनु भएको छ त आज?
हजुर।
तपाईँले शरीरमा लाउने जुत्ता होस् अथवा त्यो बेल्ट होस्, सर्ट होस्, कोट होस् होइन, अथवा शिरको टोपी नै होस्, महँगो भनेको चाहिँ कति?
जुत्ता त यही हो मेरो होइन।
हजुर।
अब यी नै जुत्तालाई कति पर्छ र मैले खासमा जुत्तै किने होइन भन्दा नि हुन्छ।
भने कसरी चल्छ त, कसरी लाउनुहुन्छ त?
कि कसले किनिदिन्छ कि किनिदिन्छ। अब युके शुभचिन्तक युकेतिर गएको दुई जोर जुत्ता किनिदिएको छैन, अब कतिमा किनिदियो त मैले भन्नै सक्दिनँ।
ए ओके, शुभचिन्तकहरूले भनेको तपाईँले आफैले किनेको चाहिँ महँगो भनेको के लगाउनु भएको छ?
मेरो हातले त खासै किनेको जस्तो लाग्दैन। पहिले पहिले किने होला 200-300 500सम्मका जुत्ता किने, त्यसपछि मैले किनेकै छैन जुत्ता।
त्यो त जुत्ताको कुरा भयो, अरू कोट ज्याकेटहरू हुन्छन् नि, भनेको तपाईँले लगाउने सामान चाहिँ सबैभन्दा महँगो के?
यो मेरो जीवनमा जति पनि छ मैले किनेको सामान केही पनि छैन।
वा सबै शुभचिन्तकहरूले गिफ्ट गरेको होइन?
शुभचिन्तकहरूले किनिदिनु, गिफ्ट दिएको, जडाउरी दिएको भन्नु न,
भनेको यसलाई गिफ्ट भनौँ न, जडौरी त अलिक फरक कुरा भयो होइन, गिफ्टै भनौँ होइन।
गिफ्ट ल गिफ्ट भनौँ, ठिक छ।
जडौरी भनेको त आफूले लगाएको पनि दिन सक्छ मान्छेले।
इङ्ग्लिसमा भन्दा राम्रो हुन्छ कि र नेपाली त्यही हो।
ओके, अब एउटा मात्रै प्रश्न सोध्छु तपाईँलाई, तपाईँ जति पनि स्टेजमा जानुहुन्छ तपाईँले गाउने त्यो नगाए सुखै नपाइने गीत चाहिँ कुन हो?
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यही हो।